कुनै बाटोबाट रवि लामिछानेलाई बाहिर निकाल्न सक्ने सम्भावना देखिन्छ डाक्टर साहब?
पूर्वपक्षको लागि थुनामा रहनुभएको हो। उहाँले दोषी करार हुनुभएको होइन। उहाँलाई कसले यो सिकायो मलाई थाहा छैन, तर that's wrong approach. सहकारीबाट पैसा लिने मात्रै होइन कि सहकारीको ऋण नतिर्नेलाई पनि मुद्दा चल्दैछ। अब
रवि लामिछानेलाई चाहिँ यो वा त्यो माध्यमबाट निकाल्न सकिन्छ कि भन्ने चर्चा या त्यसको चासो या प्रयत्नहरू पनि कता कता घाइँघुइँ भइरहेका देखिन्छ। त्यो मुद्दा डाक्टर साहब आफैले पनि हेर्नु भएको त्यस्तो सम्भावना छ डाक्टर साहब? अहिले अब सरकार पनि बदलियो। हिजो मान्छेले चाहिँ के आधार भने हिजो सुशीला कार्कीले चाहिँ यो मत राख्नुहुन्थ्यो बाहिरबाट, अहिले प्रधानमन्त्री भइसके पछाडि केही गर्न सकिन्छ कि भनेर नखुतिरको दौडधुपदेखि यावत प्रयत्न या त्यो पनि भइरहेको देखिन्छ। अहिले कुनै बाटोबाट रवि लामिछानेलाई बाहिर निकाल्न सक्ने सम्भावना देखिन्छ डाक्टर साहब?
अदालतको आदेशले उहाँ पूर्वपक्षको लागि थुनामा रहनुभएको हो। उहाँले दोषी करार हुनुभएको होइन। पूर्वपक्षको लागि थुनामा रहिसके पछाडि, सर्वोच्चबाटै पूर्वपक्षलाई थुनामा रहिसके पछाडि अब उहाँले अहिले गल्ती एउटा के गर्नु भने म मेरो बिगो तिर्छु भन्नुभयो। जुन मुद्दामा उहाँलाई थुनामा राख्यो त्यसको चाहिँ बिगो तिर्ने, अरूको चाहिँ नतिर्ने। उहाँको त 5-7 वटा मुद्दा छन् नि, कि त म यी सबै मुद्दाको बिगो तिर्छु भन्नु पर्यो। फेरि मुद्दा निर्णय नभइकन बिगो तिर्न पाइँदैन। बिगो तिर्छु भने त म दोषी हुँ भन्ने स्वीकार गर्नु हो। अब उहाँलाई कसले यो सिकायो मलाई थाहा छैन, तर that's wrong approach, त्यो गलत कुरा हो। बिगो चाहिँ अदालतले मुद्दा निर्णय गरिसके पछाडि मात्रै बिगो कायम हुन्छ, अनि त्यो कायम भएको बिगो मात्रै फाइनल निर्णय भएपछि तिर्न पाइन्छ। निर्णय नभइकन म बिगो तिर्छु भन्न हाम्रो कानुनले अलाउ गर्दैन। सरकारमा जोसुकै भए पनि अदालतको आदेशलाई सरकारले अन्यथा गर्न सक्दैन, छोड्न सक्दैन। रविजीकै पार्टीको मान्छे गृहमन्त्री भए पनि प्रधानमन्त्री भए पनि रविजीलाई छोड्न सक्दैन, किनकि कानुन बमोजिमको कानुनको प्रक्रियामा उहाँभित्र हुनुभएकोले कानुनी प्रक्रियाबाट मात्रै छुटाउन सकिन्छ,
अहिले सरकारले चाह्यो भने छोड्न सक्छ भन्ने तर्कहरू पनि सुनिन्छन् डाक्टर साहब।
सक्दैन।
यदि मुद्दा फिर्ता लियो भने कुनै यस्ता नजिरहरू छन् कि डाक्टर साहब, जस्तो अहिले त जम्मामा उहाँ पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ, मुद्दाको प्रक्रिया त चलि नै रहेछ होइन डाक्टर साहब?
होइन, अब
यो त न दोषी ठहर भएको केही पनि होइन नि डाक्टर साहब।
सहकारीको विषयमा मुद्दा फिर्ता लिने काम सरकारले गर्यो भने सहकारीका सबै मुद्दा फिर्ता लिनु पर्ने, एकजनाको मात्रै लिएर त पुग्दैन। यति धेरै मुद्दा छन् सहकारीको, यति ठुलो समस्या छ सहकारीको, धेरै ठुलो समस्या छ,
त्यो एउटा विकल्प चाहिँ हो कि होइन डाक्टर साहब? यदि सरकारले नै मुद्दा फिर्ता लियो भने रवि लामिछाने बाहिर निस्किन्छन् कि निस्किँदैनन् डाक्टर साहब?
त्यो विकल्प होइन।
त्यो बेलामा डाक्टर साहब
होइन, म सरकारले मुद्दा फिर्ता लिने कुरा म कल्पना गर्न सक्दिनँ, किनकि उहाँको मात्रै मुद्दा फिर्ता लिएर अरूको नलिन मिल्दैन। सहकारीको अभियोग लागेका सबैको फिर्ता लिनुपर्छ। सहकारीको अभियोग लागेका मान्छेहरू सरकारले अदालतले निर्णय गरेका छ, सर्वोच्च अदालतले, र सरकारले पनि कानुन ल्याइसकेका छ, सहकारी प्राधिकरण बन्दैछ। सहकारीबाट पैसा लिने मात्रै होइन कि सहकारीको ऋण नतिर्नेलाई पनि मुद्दा चल्दैछ, अब कानुनको दायरामा ल्याइँदैछ। कानुन त्यस्तो छ, त्यो कानुनको विपरीत गएर सहकारीको पैसा अपचलन गर्नेलाई हामी मुद्दा फिर्ता लिन्छौँ भनेर सरकारले भन्यो भने त्यो सरकारको त औचित्यता नै सिद्धिन्छ, त्यो त गलत कुरा हो, that's illegal. सरकारले इलिगल काम गर्न सक्दैन। त्यसले मलाई लाग्दैन कि कुनै पनि सरकारले उहाँको मुद्दा फिर्ता लिएर उहाँलाई छोड्ला जस्तो मलाई लाग्दैन।
भनेको अदालती प्रक्रियाबाट नै मुद्दाको छिनोफानो भएर निस्किने भन्दा बाहेक
सबभन्दा राम्रो त उहाँको मुद्दालाई फाइनल गर्ने, फाइनल हुँदाखेरि उहाँ दोषी ठहर्नुभयो भित्र बस्नु पऱ्यो, निर्दोष ठहर्नु बाहिर निस्कनुहुन्छ। That's a simple way.
तर प्रधानमन्त्रीको हिजोको अभिव्यक्ति हेरेर पनि मान्छेलाई अब किन अहिले सुशीला कार्कीमाथि प्रश्न उठाइरहेको छन् क्या, हिजो चाहिँ यसो भन्ने, घरि यता कुदा छ घरि उता कुदा छ भन्ने, अहिले प्रधानमन्त्री भएपछि किन नछोड्ने?
प्रधानमन्त्रीले छोड्ने र नछोड्ने होइन नि, त्यो त कानुन बमोजिम हुन्छ नि। कानुनलाई पालना त सबैले गर्नु, प्रधानमन्त्रीले पनि गर्नु, प्रधानमन्त्री कानुनमाथि हुँदैन नि। इभन स्वयं अदालत पनि कानुनमाथि हुँदैन। अदालतले आफ्नो आदेश दिएपछि त्यो आदेश अदालतले पनि मान्नुपर्छ।
बाबुराम भट्टराईले भन्दै थियो अस्ति कुनै न कुनै बाटोबाट निकालौँ न रवि लामिछानेलाई, प्रयास गरौँ, त्यो कुनै न कुनै भने चाहिँ कतै केही छ कि भनेर डाक्टर साहबलाई सोधाइरहेको छ मैले, त्यो कुनै न कुनै केही छ डाक्टर साहब कतै?
अनि त्यो मैले त्यस्तो देख्दिनँ र त्यो सोचाइ नै गलत हो, किनकि रवि लामिछानेमाथि यति गम्भीर आरोपहरू छन्, यति धेरै प्रमाणहरू छन्, यति सङ्गीन रूपमा मुद्दाको सुनवाई र पूर्वपक्ष भइरहेछ। यस्तो अवस्थामा एउटा व्यक्तिमाथि केन्द्रित हुने यहाँ कति हजारौँ व्यक्तिहरू छन् अन्यायमा परेका, ती व्यक्तिहरूको बारेमा उहाँहरू किन बोल्नुहुन्न? अनि जो माथि यति ठुलो आरोप लागेको छ, अदालतबाट निर्णय गरौँ भन्नु पो पऱ्यो त, छिटोभन्दा छिटो निर्णय गरिदिनुहोस्, उहाँ दोषी हो भने भित्र राख्नुहोस्, निर्दोष हो भने छोड्नुहोस्, त्यो पो हो त करेक्ट अप्रोच त। उसैलाई चाहिँ निकाल्नुपर्ने भन्ने कुरा त उहाँहरू रुल अफ ल मानिरहनु भएको छैन, कानुनको शासनप्रति विश्वास छैन। राजनीति गरेपछि जे गरे पनि हुन्छ, पोलिटिकल आफू पोलिटिकल्ली आफ्नो पोस्चर भएपछि चाहिँ मैले कानुन नमाने पनि हुन्छ भन्ने त्यो अराजकता हो। त्यसले मुलुक धेरै कारणले बिग्रिएको छ। यहाँ जो नेता बनाउँदाहरू छन् उनीहरूसँग नेतृत्वको चरित्र नै छैन।
जसरी संसद विघटनको विषय उठाइयो र त्यस पछाडि यताको राजनीतिक कोर्सलाई अलिकति संवैधानिक आँखाबाट हेर्दाखेरि जो अहिले सर्वोच्च अदालतमा विचाराधीन पनि छ, विषय चलिराखेको छ र डाक्टर साहब एकजना स्वयं पनि एकजना हुनुहुन्छ जसले चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षबाट सर्वोच्चमा बहस गरिरहनु भएको छ।
बहस गरिरहेको छु म।
यसमा डाक्टर साहबको मत के हो? डाक्टर साहब, यो कुरा अलिकति नैतिकतासँग पनि जोडिएको छ कतिपय पात्रहरूका कारणले र संवैधानिक प्रश्न पनि हो कि होइन डाक्टर साहब? यो खालि राजनीतिक रूपमा मात्रै हेर्ने कि डाक्टर साहबको विश्लेषण सुन्न मन छ कि डाक्टर साहब मलाई यसमा?
हजुरले एकदमै राम्रो प्रश्न गरिरहेको छ आचार्यजी। यसमा के हो भने जुन जेनजी मुभमेन्ट मुलुकमा भयो यसलाई हामीले हाम्रो पछिल्लो मुलुकको र राजनीतिक घटनाको एउटा टर्निङ पोइन्ट मान्नुपर्छ। त्यसका राम्रा पक्ष नराम्रा पक्ष दुवै छन्। त्यसको राम्रो पक्ष के हो भने मुलुकमा देखिएको जुन असन्तोष थियो त्यो असन्तोष व्यक्त भयो, त्यसको त्यो राम्रो पक्ष हो। काहीँ न काहीँ त्यो असन्तोष सडकमा आउनु जरुरी थियो। त्यसले सरकार, एक्जिस्टिङ सरकारलाई अन्त्य गर्यो, नेपालको राजनीतिलाई चुनौती दियो, सिस्टम जसरी काम गरिरहेको छ त्यो ठिक छैन भन्ने कुरा उद्घोष गर्यो। ती राम्रा पक्ष हुन्। तर जेनजीको नाममा सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायतका सार्वजनिक कार्यालयहरू त्यो खालि घर मात्रै होइन, त्यहाँ हाम्रो इतिहास जोडिएको छ, हाम्रो सभ्यता जोडिएको छ, हाम्रा त्यहाँ पुरातन देखेका डकुमेन्टहरू हाम्रा छन्, हिस्टोरिकल डकुमेन्ट छन्, ती सबै कुराहरू नष्ट गर्ने काम भयो। वास्तवमा सुगौली सन्धिको आधिकारिक डकुमेन्ट सिंहदरबारमा मात्रै थियो भन्ने मैले सुनेको छु, मैले देखेको त छैन। आज त्यो डकुमेन्ट अन्त्य पुग्यो भन्ने मैले सुनिरहेको छु, अब कति सत्य हो मलाई थाहा छैन। अर्थात् निश्चित उद्देश्यलाई लिएर सिंहदरबार जलाइयो, निश्चित उद्देश्य लिएर अदालत जलाइयो। जहाँ जहाँबाट अदालतमा आगो लागे, कस्ता कस्ता मान्छेहरूका कुन कुन मुद्दा थिए, कहाँ कहाँबाट सुरु भयो भन्ने कुराहरू अहिले चर्चा र परिचर्चा विश्लेषणका विषय छन्। त्यसले जेनजी मुभमेन्टको नकारात्मक पक्ष जुन किसिमको आगजनी, हिंसा, तोडफोड भयो, त्यो नकारात्मक पक्ष हो। तर त्यसले दिन खोजेको परिवर्तनको सन्देश राम्रो कुरा हो। अब मैले यहाँबाट हजुरको प्रश्नमा आएँ।
हो, ठिक छ।
मैले 25 गते नै भनेको थिएँ कि सरकार बनाउने काम आर्मीले गर्दैन। नेपालको सबभन्दा ट्रस्टेड इन्स्टिट्युसन नेपाल आर्मी हो। अब अहिले कति ट्रस्टेड छ त्यो फरक कुरा हो, तर हिस्टोरिकल्ली हामीले जस्तो लोकसेवा आयोग एकदमै निष्पक्ष र trusted institution, Nepal army trusted institution, तर त्यो ट्रस्टेड इन्स्टिट्युसनका आफ्ना संवैधानिक दायरा र सीमा छन्। सरकार बनाउने काम, त्यसको नेगोसिएसन नेपाल आर्मीले गर्दैन। तर केही पात्रहरूले नेपाल आर्मीसँग नेगोसिएसन गरेर सरकार बनाउने भनेर भने नेपाल आर्मीले नेगोसिएसनको जिम्मेवारी लियो। हुन त त्यो भोलेटाइल एकदमै तरल अवस्थामा कुनै न कुनै निकायले त्यो जिम्मेवारी लिनु पर्थ्यो, तर त्यो निकाय चाहिँ हामीले यहाँ प्रश्न के आउँछ भने संविधानभित्रबाट निकास खोज्ने कि संविधान बाहिरबाट निकास खोज्ने भन्ने प्रश्न आउँछ। अब कि त त्यो आन्दोलनले के गर्नु पर्थ्यो भने 72 सालको संविधानको औचित्यता सिद्धियो, हामीले संविधान खारेज गऱ्यौँ र नयाँ संविधान अब हामी विद्रोह मार्फत जारी गर्छौँ भनेर कि त त्यो बाटो जानु पर्थ्यो। स्वयं जेनजीहरूको पनि भनेको छैन हामीले संविधान खारेज गर्न खोजेको, व्यवस्था खारेज गर्न खोजेको होइन भन्ने उहाँहरू भनिरहनु भएको छ। त्यो भने त हामी संविधानभित्रबाट निकास खोजिरहेछौँ नि। संविधानबाट निकास खोज्दाखेरि हाम्रो फन्डामेन्टल मिस्टेक कहाँ भयो भने आर्मीले सरकार बनाउने नेगोसिएसन गर्ने कुरा मिस्टेक भयो,
पहिलो सुरुवात, गल्तीको सुरुवात त्यहाँबाट सुरु भयो।
त्यहाँबाट भयो। दोस्रो मिस्टेक कहाँबाट भयो भने सुशीलाजी, ओमप्रकाश अर्यालजी, बालेनजी लगायतका मान्छेहरूको उहाँहरूको सबैभन्दा ठुलो अडान नै, सुदन गुरुङ लगायतका मान्छेहरूको अडान कहाँ रह्यो भने संसद विघटन गर्ने। 25 गते मैले आर्मीका चिफलाई भनेको थिएँ, तपाईँहरूको यो नेगोसिएसनबाट को प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर मैले सोद्धा मोस्ट लाइकली सुशीलाजी बन्दै हुनुहुन्छ भन्नुभयो उहाँले। अनि मैले भने सुशीलाजीलाई संविधानले प्रधानमन्त्रीको रूपमा स्वीकार गर्न सक्दैन, चिन्दैन।
यो बाटो नै गलत बाटो भयो पहिलो। दोस्रो बाटो चाहिँ तपाईँहरू संसद विघटन गर्ने भनेर जुन नेगोसिएसनमा आइराखेको छ त्यो कुरा गलत कुरा हो। अहिलेको समयमा दुई तिनवटा काम गर्नुपर्छ भनेर मैले सजेस्ट पनि गरेँ। पहिलो काम जेनजी अथवा विद्रोही पक्ष र सत्ता पक्षको बिचमा पोलिटिकल अग्रिमेन्ट गर्ने। जस्तो माओवादीहरू जङ्गलबाट सिस्टममा आउँदाखेरि, पोलिटिक्समा आउँदाखेरि एग्रिमेन्ट गरेर आए, सम्झौता गरे राज्य पक्षसँग, उनीहरूमा त्यो दूरदर्शिता थियो। किन त्यो पोलिटिकल अग्रिमेन्ट गरिसके त्यसैका आधारमा अरू सबै कुरा संविधान बनाउने लगायतका संशोधन गर्ने, संविधान सभा, यी सबै कुराहरू उनले त्यहाँ लेखेर आए। तर जेनजीको फन्डामेन्टल मिस्टेक कहाँनिर भयो भने सुशीलाजी र ओमजीले या बालनजी लगायतका मान्छेहरूले संसद विघटन गर्ने चाहिँ बटम लाइन जुन बनाइदिनु भयो, संसद विघटन गरिसके पछाडि त पोलिटिकल अग्रिमेन्ट पनि भएन, त्यो पोलिटिकल एग्रिमेन्टका आधारमा संविधान संशोधनको बाटो पनि रोकियो। जेनजी मुभमेन्ट त्यही दिनबाट समाप्त पार्ने काम भयो। त्यसका उपलब्धिहरू जे थिए त्यो समाप्त पार्ने काम त्यही दिनबाट भयो। मैले यो कुरा त्यही बेलादेखि नै बोलेँ, जेनजी आन्दोलनलाई उहाँहरूले साबोटेज गर्दै हुनुहुन्छ। त्यो बेला मानिसहरूले मलाई आलोचना पनि गरे, कतिपयले त धम्कीको भाषामै बोले, तर अहिले आएर त सबैले मेरै कुरा उनीहरू नै बोल्न थालेका छन्।
हजुर।
अहिले अब हजुरको यो प्रश्नमा आउँदाखेरि मुलुकमा अहिले समस्या कहाँनिर छ भन्दाखेरि राजनीतिक र संवैधानिक निकास निकाल्नु पर्नेछ। त्यो राजनीतिक र संवैधानिक निकास संविधानमा संशोधन नगरिकन आउँदैन। कि संविधान खारेज गर्नु पर्यो, त्यो बाटोमा गयो भने छुट्टै बाटो, त्यो ठिक बेठिक त्यसलाई स्वीकार गर्ने नगर्ने त्यो फरक बाटो हो। तर जब हामी संविधानभित्रबाट निकास खोज्छौँ भनेपछि 27 गते सुशीला कार्कीजीको सरकार जुन बन्यो, मैले त सधैँ यो असंवैधानिक सरकार भन्ने गरेको छु, यो सरकारलाई संविधानले चिन्दैन नै भन्ने गरेको छु। किनभने सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश भइसकेको व्यक्ति सरकारमा जान सक्दैन, सरकार प्रमुख या सरकारमा जान सक्दैन। फेरि सरकार बनाउने हाम्रो प्रक्रिया यो संविधानबाट धारा 76 भन्दा बाहिरबाट सरकार बन्दैन। त्यसैले फन्डामेन्टल्ली कन्स्टिट्युसनलाई नै च्यालेन्ज गरेर जुन सरकार बन्यो त्यसले निकास दिन सक्दैन थियो। प्रत्येक विद्रोह, प्रत्येक आन्दोलनको निकास चाहिँ वैधानिक तरिकाले हुनुपर्छ। त्यही भएर मैले के भने अबको निकास भनेको चाहिँ संसदलाई एउटा निश्चित टिओआर दिएर ब्युताउनु पर्यो। संसद ब्युतिनुको अर्थ के हो भने फेरि हिजोकै दल आएर हिजोकै तरिकाले शासन गर्ने होइन, एउटा सर्टेन टाइमको लागि र यो यो काम गर्नुपर्छ संसदले भनेर हामीले अदालतमा जुन मुद्दा लिएर गएका छौँ त्यो मुद्दामा हामीले त्यही माग गरेका छौँ। जेनजीका मागहरू पुरा हुनु पर्यो, संसद विघटनलाई बदर गरेर संसदलाई पुनर्स्थापित गरेर अदालतले नै संविधानलाई यसरी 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 संशोधन गर भनेर निर्देशन दिनु पर्यो। त्यस बमोजिम त्यसले संविधान संशोधन गर्नु पर्यो अनि संविधान संशोधन गरेर त्यस पछाडि पार्लियामेन्ट विघटन गर्न सकिन्छ र इलेक्सनमा जान सकिन्छ। त्यो भयो भने चाहिँ निकास निस्किन्छ भनेर अदालतमा हामीले उठाएको रिटमा पनि त्यही कुरा छ। अब अहिले समस्या के देखियो, संविधानमा संशोधन छैन, जेनजीहरू हाम्रा माग पुरा भएनन् भनेर जेनजीहरू असन्तुष्ट छन्। अब अहिलेको सरकार एकातिर संविधानले नचिन्ने सरकार छ, यो सिभिक गभर्मेन्ट होइन। सिभिक गभर्मेन्ट भनेको इलेक्टेड गभर्मेन्ट मात्रै सिभिक गभर्मेन्ट हुन्छ। यो के सरकार हो यो थाहा छैन, कानुन र संविधानले चिन्दैन। त्यसले यस्तो सरकारको छिटोभन्दा छिटो यस्तो सरकारलाई बिदा दिनुपर्छ। त्यो बिदा दिने बाटो भनेको सुशीलालाई फालेर आचार्यजी आउने, आचार्यजीलाई फालेर सुरेन्द्रजी आउने, सुरेन्द्रजीलाई फालेर अर्को महेन्द्रजी आउने, त्यसले समस्याको समाधान हुँदैन। इलेक्सन चाहिँ कस्तो हो भने सभरेन पिपुल, सार्वभौम नागरिकहरूले आफ्नो मतदान व्यक्त गरेर आफ्नो सरकार बनाउने डेमोक्रेसीको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको इलेक्सन हो। त्यसले यो सरकारले इलेक्सन गराउनु पर्छ, सरकार अवैधानिक भए पनि इलेक्सन गराउनु पर्छ र त्यो इलेक्सनमा राजनीतिक दलहरूले सहभागी भएर नयाँ सरकार बनाउनुपर्छ, पार्लियामेन्ट आउँछ, नयाँ सरकार बनाउनुपर्छ भन्ने हाम्रो सोच हो। तर यसमा दुई तिनवटा च्यालेन्जेसहरू देखिए। पहिलो च्यालेन्जेस के देखियो भने संविधान संशोधन नभइकन इलेक्सनमा गएर पार्लियामेन्ट आउँछ। अब राजनीतिक दलहरू पनि यति धेरै दलहरू दर्ता भएका छन् कि ती सबै दलहरू इलेक्सनमा जाँदाखेरि कसैको पनि बहुमत आउन सक्ने सम्भावना सायद नहोला। अब हिजोको भन्दा पनि जटिल किसिमको संसद बन्यो भने त्यहाँ अब संविधान संशोधन पनि हुन नसक्ने, सरकार त वैधानिक रूपमा बन्ला तर मुलुकले निकास नपाउने। त्यसले इलेक्सन एउटा डेमोक्रेटिक प्रोसेस हो, तर इलेक्सनबाट नै निकास आउँछ भन्ने कुरामा पनि विश्वस्त हुन सकिएन। त्यसले हामी कस्तो अप्ठ्यारोमा पऱ्यौँ भने एकातिर संवैधानिक जटिलता, अर्कोतिर राजनीतिक जटिलता। अब यो कन्टेक्समा त्यही भएर मैले भनेको चाहिँ सबैभन्दा राम्रो अहिलेको उपाय के हो भने संसद पुनर्स्थापित गर्ने, संविधान संशोधन गर्ने, जेनजीका मागहरू पुरा गर्ने, संविधानमा भएका कमी कमजोरी ग्याप्सहरूलाई अन्त्य गर्ने र पोलिटिकल पार्टिजहरू पनि उदार हुने। अब यो हिजोकै घमण्ड, तुजुक र बल मिचाइले हुँदैन, किनकि यो यसले मुलुकलाई असर गर्यो। त्यो भएको कारणले उहाँहरू पनि उदार भएर आएर अदालतले नै टिवार दिएर, अब अरू कसैले टिवार दिएर यहाँ काम चल्दैन, कोही कसैको मान्ने होला
अदालतले तोकेर भन्नु पर्यो संसद पुनर्स्थापना गरेर यो गर भनेर निर्देशनात्मक आदेश जारी गर्न सक्छ उसले,
हो सक्छ। त्यो गरेर त्यस बमोजिमले हामीले निकासमा गयौँ। त्यही भएर हाम्रो रिटमा त्यही कुरा छ। त्यसरी गइयो भने यो मुलुकले निकास पाउँछ, अदरवाइज जुनसुकै बाटो रोजे पनि हामी अप्ठ्यारोमा पर्ने सम्भावना देखियो, एउटा पाटो यो। त्यसैले मैले यो कारणले मुलुकलाई निकास दिनलाई पार्लियामेन्ट चाहिँ बिउजिनुपर्छ, तर विथ कन्डिसन भनेर भने हो।
सशर्त बिउजिनुपर्छ भन्ने। डाक्टर साहब यहाँनिर जस्तो संविधानको कुरा गर्दाखेरि डाक्टर साहब कतिपयले भने ओहो राष्ट्रपतिले चाहिँ यसरी निकास निकालेर क्या बात राष्ट्रपति संविधान जोगाउनु भयो, देश जोगाउनु भयो भनेर क्ल्यापिङ गरिरहेछन्। फेरि डाक्टर साहबहरू भन्दै हुनुहुन्छ कहाँ संविधान जोगाउनु, संविधान त झन् मार्ने काम भयो, च्यालेन्ज गर्ने काम भयो, घाइते बनाइयो संविधानलाई भन्ने कुरा पनि गर्नुभएको छ। धारा 61बाट सायद प्रधानमन्त्री नियुक्त गर्नुभयो, धारा 76 भन्दा बाहेकले चिन्दैन ठ्याक्कै संवैधानिक आँखाबाट हेर्दा। अझ 132को 2ले त ठुलै तारबार लागेकै छ सुशीला कार्की सिन्हा लगायतका लागि।
राइट,
यहाँनिर चाहिँ कसरी बुझ्ने डाक्टर साहब, ठ्याक्कै संविधानको उपस्थिति चाहिँ कति हो त, अथवा के हो यो सरकार, यसको वैधता कहाँनिर खोज्ने हो डाक्टर साहब?
हजुर, भेरी ब्युटिफुल क्वेसन। संविधानको सबभन्दा महत्त्वपूर्ण पाटो भनेकै वैधानिक रूपमा सरकार बन्छ र त्यो सरकारले संविधानलाई लागू गर्ने काम गर्छ। संविधानको सबभन्दा कोर पार्ट, जब सरकार नै संविधानभन्दा बाहिरबाट बन्छ, संविधानले चिन्दैन भने संविधानलाई मार्ने काम त्यहाँबाट सुरु हुन्छ। राष्ट्रपतिले 27 गते सुशीलाजीलाई प्रधानमन्त्री बनाउँदा संविधानको कुनै पनि धारामा टेक्नु भएको छैन, कुनै पनि धारा उल्लेख गर्नु भएको छैन, शपथ लिने धारा उल्लेख गर्नुभएको छ, त्यसले सरकार बन्दैन।
भनेको कुनै पनि धारा नै प्रयोग नगरिकन जन्मेको सरकारी हो।
हो, होइन होइन होइन, त्यो चाहिँ उहाँहरूले बाहिर भन्ने कुरा भन्नुभयो, तर उहाँले सरकार निर्माण गर्दाखेरि चाहिँ कुनै पनि धारा प्रयोग गर्नु भएन, किनकि उहाँलाई के थाहा थियो भने 76भन्दा बाहिरबाट सरकार बन्दैन भन्ने कुरा उहाँलाई थाहा थियो।
धारा 61बाट बनेको भने होइन डाक्टर साहब, त्यो पनि गलत हो। ए पछि ए ए हजुर,
त्यसले हाम्रो रिट निवेदनमा रामचन्द्र पौडेलजीलाई पनि महाअभियोग लगाउनुपर्छ भनेर त्यो रिट निवेदनमा माग गरेको छ, किनकि उहाँले त एउटा संविधानको रक्षा गर्ने मुलुकको एउटा गार्जेनको रूपमा उहाँले के भन्नु पर्थ्यो भने ल आउनुहोस् जेनजी र राज्यको बिचमा राजनीतिक सम्झौता गरौँ, त्यसका आधारमा संविधानलाई संशोधन गरौँ अनि निकास दिउँ भनेको भए चाहिँ उहाँले राम्रो काम गर्नुहुन्थ्यो। उहाँले पनि पार्लियामेन्ट विघटन गरिदिउँ, सुशीलाजीलाई प्रधानमन्त्री बनाउँ, कहाँ टेक्नु त? संविधानमा त टेक्नु पऱ्यो होला नि, संविधानको त महत्त्व छ नि त। संविधान त खालि आफूलाई चाहिँदा संविधान, आफूलाई नचाहिँदा चाहिँ त्यसलाई पाखा लगाउने भन्ने डकुमेन्ट होइन नि, त्यो त मुलुकको गभर्नेन्सको फन्डामेन्टल डकुमेन्ट हो, आधारभूत दस्तावेज हो। त्यसैमा विश्वास गरेर, त्यसैमा निष्ठा भएर मुलुक चल्छ। त्यसको विश्वास र निष्ठा जुन दिन टुङ्गिन्छ त्यहाँनिर संविधानलाई मार्ने काम हुन्छ। त्यसैले रामचन्द्रजीले संविधान मार्ने काम त 27 गते नै गर्नुभयो, बचाएको होइन, एकदमै होइन।
बचाएको होइन, देश बचाएको संविधान बचाएको रामचन्द्र पौडेलले होइन।
उहाँले जेनजीलाई पनि धोका दिनुभयो, संविधानलाई पनि धोका दिनुभयो,
संविधान मार्ने काम गर्नुभयो रामचन्द्र पौडेलले 27 गते मार्ने बाटोतिर अगाडि बढ्नुभयो।
मार्ने बाटोमा हिँड्नुभयो। संविधान त मरिसकेको छैन, तर संविधानलाई
घाइते त उहाँले बनाउनु भयो, प्रहार गर्नुभयो, छुरा हान्नुभयो उहाँले।
छल्ने काम गर्नुभयो, संविधानलाई गम्भीर रूपमा छल्ने काम गर्नुभयो। त्यसले हामीले अब यो विद्रोहको अर्को पक्ष के छ भने मुलुकमा असन्तुष्टि भएपछि विद्रोह हुन्छ, तर विद्रोहलाई वैधानिक रूपमा सम्बोधन गर्न सकिएन र निकास दिन सकिएन भने त्यसले पटक पटक विद्रोह जन्माउँछ। अब मुलुक चाहिँ मैले त भन्ने गरेको छु, अब यो मुलुकमा आन्दोलनको युग सिद्धियो।
त्यो चाहिँ मेरो विचार हो, तर आन्दोलनको युग सिद्धिया छैन, असन्तुष्टि त्यति नै छ। फेरि यो असन्तुष्टिले कुनै पनि बेला अर्को विद्रोह हुन सक्छ। हामीले सधैँ मुलुकलाई विद्रोह, ध्वंस र हिंसामा लगिसके पछाडि त्यहाँ विदेशी लगानी पनि हुँदैन, त्यहाँ स्थायी सरकार पनि हुँदैन, त्यहाँ लगानीको वातावरण पनि हुँदैन, त्यहाँ बजार पनि बन्दैन, त्यहाँ पेसा पनि बन्दैन, नागरिकहरूको जीवनमा आर्थिक रूपमा सङ्कट उत्पन्न हुन्छ, सामाजिक सङ्कट उत्पन्न हुन्छ, मुलुक भयावह अवस्थामा जान्छ। त्यो भएको कारणले गर्दाखेरि आज मुलुकमा जे जस्ता किसिमका सङ्कटहरू देखिन थालेका छन्, त्यो सङ्कट चाहिँ त्यसले डिप रुटेड एउटा असर पार्छ लङ टर्म। जस्तो भनौँ सबै कैदीबन्दीहरू बाहिर आए, हामी त एउटा ललेस सोसाइटी भयौँ नि। कतिपय मुलुकहरूले हामीलाई भिसा दिँदैनन्, हामीमाथि डाउट गर्छन्। अब त्यसले हाम्रो इकोनोमीमा, इन्टरनेसनल रिलेसनमा असर पर्छ। यहाँ मान्छेहरूलाई सत्तामा पुग्नका लागि मान्छेहरूले राजनीति गरे। राजनीति सत्तामा पुग्ने मात्रै खेल होइन। राजनीति भनेको मुलुकलाई विधिसम्मत रूपमा शासन गर्ने र मुलुकलाई निकास दिने, एउटा वैचारिक रूपमा मुलुकलाई गन्तव्यमा पुर्याउने मार्ग हो राजनीति। तर राजनीतिलाई आफू सत्तामा पुग्ने एउटा हतियार बनाइयो। त्यसले गर्दाखेरि हामीसँग धेरै ठुल्ठुला राजनीतिक समस्याहरू देखा परे। त्यसले यो कन्टेक्समा अहिले पनि समय भड्किसकेको छैन। सबैमा सद्बुद्धि आयो भने अब अदालतले किन यो मुद्दालाई ढिलो गरिरहेछ मैले बुझिरहेको छैन। तर मैले सुनेसम्म सुशीलाजी आफैले म्याद बुझिरहनु भएको छैन। एउटा हिजोको चिफ जज भएको मान्छे म्याद नबुझिदिने, यस किसिमको उदण्ड काम गर्ने, यस किसिमको अराजक काम प्रधानमन्त्रीले गरेपछि कसरी मुलुक सिस्टममा जान्छ?
पूर्व प्रधान न्यायाधीश भनेर मात्र गयो अरे, त्यो भएर नबुझेको भन्ने कुरा आयो, प्रधानमन्त्री भनेर आउनु पर्यो नि भन्ने कुरा उहाँले गर्नुभयो,
उहाँलाई प्रधानमन्त्रीको रूपमा स्वीकार नगर्ने पनि त पाउँछ नि नागरिकले। त्यो त उहाँले भयो
तर अदालतले त पाएन नि त। अहिले त प्रधानमन्त्रीको हैसियतमा पठाउनु पर्यो नि, त्यहाँ पनि अलिकति उहाँले हेपिएको महसुस गर्नुभयो कि?
होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ होइन, तर उहाँले म्याद पूर्व प्रधानमन्त्री त उहाँ हो नि, सुशीला कार्की त हो नि। उहाँ म्याद बुझेर आफ्नो लिखित जवाफमा म प्रधानमन्त्री हुँ, मलाई प्रधानमन्त्री नबनेकोमा मेरो चित्त दुखाइ छ भने भइहाल्यो नि, त्यो भन्न पाइहाल्नुहुन्छ नि उहाँले।
हो हो
त्यो त अदालतमा भोलि छलफल होला नि। त्यसैले म्यादै नबुझिदिने भनेको चाहिँ उहाँको रुल अफ लप्रति अलिकति पनि आस्था रहेन रहेछ, एकदमै अराजक हुनुहुँदो रहेछ भन्ने कुरा यहाँबाट पनि देखिन्छ। त्यसले अहिले मुलुकका यी समस्याहरूको समाधानको बाटो, सबभन्दा राम्रो बाटो चाहिँ संविधान संशोधन थियो, जसलाई ओम अर्याल लगायतका मान्छेहरूले ब्लक गरिदिए, सुशीलाजीहरूले ब्लक गरिदिनु भयो। अब दोस्रो निकास भनेको इलेक्सन हो, तर इलेक्सनले एउटा सरकार त देला, तर त्यो सरकार पनि स्थायी नहोला र मुलुकले खोजेको गन्तव्यमा मुलुक नजाला भन्ने अर्को सङ्कट चाहिँ त्यहीँबाट फेरि आउने हो कि भन्ने डर छ। अब अर्को के देखिँदैछ भने मैले अहिले भन्ने गरेको छु, सरकारमा जानका लागि बजारमा आए, यहाँहरूकै मिडियामा आए, सबैतिर आए, सर्टेन आइएनजिओ एनजिओसँग आबद्ध हुनुपर्ने, कतिपय एम्बेसीहरूको ब्लेसिङ प्राप्त गर्नुपर्ने कुरा जुन बजारमा आए, त्यसले के देखाउँछ भने मुलुक चाहिँ गम्भीर रूपमा अनुहार चाहिँ नेपाली तर एजेन्डा चाहिँ विदेशी कोहरूको हातमा पर्यो, यो चङ्गुलमा पर्यो। त्यसैले राजनीतिको अर्को विकट पाटो त्यो देखियो। र अहिले पनि मार्केटमा के देखिन्छ भने नेपालका राजनीतिक शक्तिहरूलाई विदेशीहरूले एक गर्दा एक हुने, फुटाउँदा फुट्ने। तर यसको दोष चाहिँ म हिजो शासन सत्तामा बसेर शासन गर्ने दल र नेताहरूलाई दिन्छु। यति धेरै विदेशीहरूको चलखेलको लागि उहाँहरूले यो भूमिलाई उर्वर बनाइदिनु भएछ। त्यो कारणले गर्दाखेरि हामीले हिजो सत्तामा बसेका शासन गरेका दल र तिनका नेताहरूबाट मुलुकले निकास पाएन। अहिले पनि उहाँहरू सरी भन्नुहुन्न। घर घरमा पैसा जलेको हामीले देख्यौँ, नजलेको कति होला। अहिले पनि उहाँहरू हामीबाट गल्ती भएछ, हामी सुध्रिन्छौँ, हामीबाट यो यो गल्ती भयो त्यसलाई माफी माग्छौँ, अब हामी यो यो काम गर्छौँ, त्यो आउँदैन उहाँहरूसँग। अहिले पनि उहाँहरू पौठे जोरी खेलिरहनु भएको छ, न्यु खोजिरहनु भएको छ। त्यो प्रवृत्तिले, त्यो अहमताले मुलुकलाई हित गर्दैन। तपाईँ कसको लागि राजनीति, मुलुकको लागि राजनीति गर्ने कि आफ्नो लागि राजनीति गर्ने? That's the question. त्यसले अहिले के देखिने बजारमा मान्छेहरू आफ्नो लागि राजनीति गर्न तम्सिएका छन्, त्यसलाई हामीले रोक्नुपर्छ। त्यसैले ठुला दल र त्यसका नेता, आजसम्म सत्तामा बसेका दल र नेताहरू ल हामीले सत्ताबाट हटाउन सकेनौँ भने, यो निर्वाचनले हटाउन सकेन भने मुलुक फेरि अर्को दुर्घटनामा जान बेर लाग्दैन। तर माहौल कस्तो देखिन्छ भने सङ्गठन उहाँहरूकै छ, कार्यकर्ता उहाँहरूकै छ, पैसा उहाँहरूकै छ, गुन्डा उहाँहरूसँगै छन्, मतदाता पनि उहाँहरूसँगै छन्। भोलि फेरि इलेक्टेड भएर आउने त त्यही एमाले, त्यही काङ्ग्रेस, अनि माओवादी त माओवादी हरायो, मैले नाम चेन्ज गरेँ होइन,
नेपाली कम्युनिस्ट पार्टी भयो डाक्टर साहब अहिले, नेपाली कम्युनिस्ट पार्टी।
केही सिट नेपाली कम्युनिस्ट पार्टीको पनि आउला, I don't know. अब यस्तो अवस्था जुन देखिएको छ यो धेरै राम्रो अवस्था होइन। अब जस्तो सत्तामा आजसम्म त्यो राप्रपा होस् कि रासोपा होस् कि काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस् कि जो आजसम्म सत्तामा बसेर सत्ताको दुरुपयोग गरे ती सबैलाई पराजित गर्ने नयाँ शक्ति आउन जरुरी थियो, छ पनि। तर कति 130-32 कतिवटा दल दर्ता भएको छन्, मलाई एकछिन थाहा पनि छैन, हामी पनि दल दर्ता भएको छौँ।
हजुर, गर्नु हजुर।
तर यसरी धेरैभन्दा धेरै दल दर्ता गरेर मुलुकलाई निकास दिने राजनीतिको यो अभिष्ट र उद्देश्य पुरा हुन नसक्ने भयो, अर्को मैले देखेको सङ्कट। त्यसैले हामी दल खोलेर मुलुकको समाधान बन्ने कि समस्या बन्ने भन्ने क्वेसन भयो। राजनीतिको उद्देश्य चाहिँ मुलुकलाई राजनीतिक स्थिरता दिने हो, तर हामी राजनीतिक स्थिरताको पार्ट भयौँ कि राजनीतिक अस्थिरताको पार्ट बन्दैछौँ भन्ने क्वेसन उठ्यो।
दलहरूले पनि गर्नु पर्यो, त्यो समीक्षा गर्नु पर्यो नि होइन डाक्टर साहब?
हामी सबैले गर्नु पर्यो।
दलभन्दा पनि दल दल हो कि डाक्टर साहब, दल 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 फस्दै गयो नि त डाक्टर साहब।
एक्ज्याक्टली
अहिले त यति धेरै पार्टी खुल्यो अहिले यो बिचमा, जुन भिडमा डाक्टर साहबहरूको पनि नाम छ, कोही मिल्दैन फेरि एकले अर्कालाई, एजेन्डा त्यस्तो धेरै पर पर जस्तो पनि देखिँदैन।
हो, राइट,
त्यो नयाँ भन्ने या वैकल्पिक भन्ने या सुशासनका कुरा गर्नेहरू त मिल्दैनन् भनेपछि त ताली बजाएर बसेका छन् नि काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टी त डाक्टर साहब।
हो नि, हो नि, हो नि।
अहिले के रहेछ डाक्टर साहब यो दलभित्रको दल दल र मिल्न नसक्ने कुराको चुरो कुरा डाक्टर साहब त त्यहीँभित्रै हुनुहुन्छ नि पोखरीमा, के रहेछ डाक्टर साहब त्यहाँ?
दुई तिनवटा कुराहरू छन्। एउटा कुरा के छ भने ल तिन चारवटा दल बस्यो, ल मिलौँ नि त, सबैलाई आफ्नो नाम प्यारो लाग्छ। मलाई हाम्रै दलको नाम प्यारो लाग्छ, हजुरलाई हजुरकै दलको प्यारो लाग्छ, उहाँलाई उहाँकै दल प्यारो लाग्छ। हामी यतिमा पनि, यतिसम्म पनि हामीसँग उदारता छैन, पहिलो कुरा। त्यो किन छैन भने ऊ त्यो दल खोलेर नेता भएको छ, ऊ सभापति भयो होला, अध्यक्ष भयो होला, महामन्त्री what ever एउटा पोजिसनमा छ। उसको लाइफमा त्यही पोजिसन नै उसको सबभन्दा ठुलो अचिभमेन्ट हो। उसले मुलुकको लागि राजनीति गरिरहेको छैन मान्छेले, आफ्नो आइडेन्टिटीको लागि राजनीति गरिरहेको छ। त्यसले एउटा समस्या देखा, त्यसैले दलहरू मिल्न नसक्ने एउटा समस्या मैले यो देखेँ। पार्टीलाई आफ्नो आइडेन्टिटीभन्दा पनि पार्टीभन्दा मुलुक ठुलो हो भन्ने जबसम्म त्यो सोच आउँदैन तबसम्म दलहरू मिल्न सक्दैनन्। दोस्रो, नेपालको पोलिटिक्स चाहिँ इमोसनल भएको छ, इमोसनमा बगेको छ, भावनामा बगेको छ, यथार्थमा छैन।
भावनामा बढी बग्छ होइन?
र नेगेटिभ कल्चर एकदमै बेसी हाबी छ। मैले हजुरलाई आरोप लाउन पाएँ भने I am so happy, हजुरको मैले राम्रो कुरा देख्दै देख्दिनँ। त्यसैले हामी अनि फेरि अर्कोलाई चाहिँ समाप्तै पारिदिइहाल्ने यो किसिमको सोसल जुन नेगेटिभिटी अहिले समाजमा छ र नागरिकहरूले पनि किन मुलुकमा राजनीति स्थिर हुन सकेन, किन आजसम्म सत्तामा पुर्याएका व्यक्तिहरूलाई यो मुलुकलाई निकास दिन सकेनन्, अब कस्तो व्यक्तिलाई लानुपर्छ भन्ने विषयमा नागरिकहरूले पनि आत्मसमीक्षा गर्ने बेला आएको छ। तर नागरिकहरू आत्मसमीक्षाभन्दा पनि सतही रूपमा इमोसनल्ली हिँडेको म देख्छु। त्यो पनि एउटा ठुलो चुनौती मैले देखिरहेको छु। अब अर्को चुनौती त के छ भने हामी जस्ता दलहरूसँग हामीसँग पैसा पनि छैन, हामीसँग ठुलो सङ्गठन पनि छैन। अब 77वटा जिल्लामा सङ्गठन बनाएर कार्यकर्ता पालेर हामी राजनीति गर्न पनि सक्दैनौँ, हामी विचारको राजनीति गर्ने हौँ। अहिले समाजमा विचारप्रति मान्छेको वितृष्णा छ, मान्छे विचार सुन्न चाहँदैन। प्रत्येक मान्छे के छ, ओ यो दलसँग मिल्ने, मलाई समानुपातिक बनाउनु, मलाई यहाँ म कसरी सांसदमा पुग्ने, ऊ पुरै सत्तामुखी छ। उसको क्षमता के छ, उसले राजनीति कति बुझाएको छ, राजनीति के हो, मुलुक के हो, यी सब कुरा उसलाई बुझ्दैन। उसले दुईवटा कुरा गर्न जानेको छ, दुईवटा गाली गर्न जानेको छ, ऊ पदको आकाङ्क्षी भएर हिँडेको छ बजारमा। अब यो किसिमको यो चाहिँ चरम राजनीतिक अराजकता हो।
जुन हामी सबैभित्र छ।
नेतृत्व पनि नस्वीकार्ने समस्या हो कि डाक्टर साहब? एक्लै अर्कालाई अथवा व्यक्ति केन्द्रित कुरा हुन्छ क्या डाक्टर साहबले भन्नु भने विचार केन्द्रित भन्दा पनि रवि लामिछाने चाहियो, कुलमान चाहियो, बालेन चाहियो, फलानु चाहियो, ल सुरेन्द्र भण्डारी चाहियो, व्यक्तिको कुरा हुन्छ नि डाक्टर साहब। हाम्रो यहाँ त कस्तो नीति, कस्तो विधि, कस्तो प्रणाली, कस्ता विचार, के हो दर्शनमा हुँदैन नि त।
एक्ज्याक्टली, त्यसैले यहीँनिर हाम्रो राजनीति, त्यसले मैले भने यो अराजक भयो।
दर्शनभन्दा प्रदर्शन हाबी छ नि त डाक्टर साहब अहिले यहाँनिर
राजनीति भनेको व्यक्ति केन्द्रित हुँदैन। राजनीति भनेको चाहिँ सिस्टम निर्माण गर्ने एउटा मार्ग हो। त्यहाँनिर विचार, पोलिसिजका कुराहरू महत्त्वपूर्ण हुन्छन्। तपाईँ कसरी मुलुकका यी समस्यालाई सम्बोधन गर्नुहुन्छ, नागरिकको लाइफलाई कसरी रूपान्तरण गर्नुहुन्छ, चेन्ज गर्नुहुन्छ, कसरी आज हाम्रो जिडिपी एकछिन मानौँ लगभग 1300-1400को जुन जिडिपी छ यसलाई कसरी म 5000 पुर्याउँछु पर क्यापिटा इन्कम, हाम्रो जिडिपी जति छ त्यसलाई म कसरी डबल बनाउँछु। आज हाम्रो बजारमा बेरोजगार युवाहरू यति छन्, म यतिलाई चाहिँ यति समयमा रोजगारी दिन्छु, म शिक्षा स्वास्थ्यलाई निःशुल्क सर्वसुलभ गुणस्तरीय बनाउँछु, करप्सनलाई म यसरी रोक्छु, नागरिकहरूको जीवनमा म यसरी आशा दिन्छु। राजनीति त्यो विषयमा छलफल हुनुपर्ने हो नि। त्यो विषयमा छलफल हुँदैन। मलाई फलानो चाहियो, त्यो फलानोले के गर्छ? जो फलानो आफै यो मुलुकको अहितमा काम गर्ने व्यक्ति हो, जसले मुलुकको अहितमा काम गरेछ त्यो व्यक्ति हामी बोकेर हिँडिरहेछौँ। त्यसले आज राजनीतिक सङ्कट चाहिँ ज्यादै गहिरिएको अवस्था छ।
व्यक्तिको अनुहारमा मान्छेले देखिरहेछ कि डाक्टर साहब समाधान अथवा आशा।
एक्ज्याक्टली,
यो चाहिँ के कारणले भयो त डाक्टर साहब? जस्तो प्रणालीको कुरा भएन क्या, विचारको होला नि त कुरा गर्नु पर्ने, तर अनुहार व्यक्तिको।
यो किन भयो भने ठुला दलहरूले विचारविहीन राजनीति गरेर कार्यकर्ताहरूलाई पाल्ने, राज्यलाई दोहन गर्ने र सेटिङमा राज्य चलाउने जुन काम गरे लामो समयसम्म, त्यसले नेपाली समाजमा पोलिटिकल कल्चर हुर्किनै दिएन। हामीसँग पोलिटिकल कल्चर नै छैन। हाम्रो राजनीति चाहिँ के छ भने सत्तामुखी, त्यसको प्रयोग गरेर केही कमाउने, केही खाने, केही बाँड्ने, लाभ प्राप्त गर्ने, त्यो पनि आर्थिक लाभ प्राप्त गर्ने, पदको दुरुपयोगलाई मानसिकतामा राखेर राजनीति गरिन्छ। किन यसलाई मैले त भन्ने गर्छु यो राजनीति नै होइन, यो त पोलिटिकल क्रिमिनलाइजेसन हो, राजनीतिक अपराधीकरण हो। अब यी चुनौतीहरूलाई सम्बोधन गर्न सजिलो छैन, तर जरुरी छ। त्यही कन्टेक्समा अब हामी पनि दलको रूपमा आयौँ। त्यही कन्टेक्समा दलको रूपमा आउनु, निर्वाचन आयोगमा गएर दल दर्ता गराउनु पर्याप्त छैन। दल हुनु राम्रै कुरा होला, तर त्यसले मात्रै अर्थ राख्दैन, किनकि त्यसले बोक्ने विचारहरूलाई पिपुल समक्ष पुर्याउनु पर्यो, पिपुलले ती विचारहरू पत्याउनु पर्यो, साथ दिनु पर्यो, अनि त्यो विचारहरूलाई राज्यमा पुर्याएर राज्यलाई रूपान्तरण गर्नु पर्यो, अनि मात्रै पोलिटिक्सले पोलिटिक्सको रूप लिन्छ।
डाक्टर साहब हजुरले भन्नुभयो भने कति यति धेरै दल खोल्यौँ, हामी आफै पनि त्यो भिडमा त छौँ, तर पनि कहिलेकाहीँ मलाई लाग्छ आत्मसमीक्षा गर्दाखेरि कति हामी आफै पो एउटा अस्थिरताको जानेर या नजानेर एउटा कारक त भइरहेका छैनौँ, अथवा हामी आफै समाधान हौँ कि समस्या हौँ यति धेरै दलहरू हुनु भन्ने हिसाबमा पनि समीक्षा गर्नुपर्छ भन्ने डाक्टर साहबले बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मेरो प्रश्न डाक्टर साहब हजुरलाई, अब नेपालदेखि विभिन्न देशका संविधानको साह्रै गहिरो अध्ययन गर्नुभएको छ, 70 वर्षमा 7वटा संविधान बदलिएछ। अब कुनै पनि संसद पनि पुरा कार्यकाल पुरा गरेको देखिन्न, 15 सालदेखि हेर्नुहुन्छ भने एउटा संविधान सभा त्यो पनि विघटनै भएको हो, 70कोले संविधान बनायो, 64को विघटनै भयो। नभए विघटन हुने के गर्ने, यी प्रहारहरू खेपिरहने र एकदमै अस्थिरता के कारण रहेछ डाक्टर साहब नेपालमा यति धेरै राजनीतिक अस्थिरता हुनुको पछाडिको यसको केही गहिरो समीक्षा गर्नुभएको छ डाक्टर साहब हजुरले?
छ।
केही फाइन्डिङ छ डाक्टर साहब हजुरको?
यस शिव सर एकदमै राम्रो क्वेसन राखिदिनु भयो। यसका दुई चारवटा कारण छन्। यही विषयमा हामी एउटा छुट्टै अन्तर्वार्ता गरौँ, यही प्रश्नमा मात्रै रहेर, तर यसलाई म अहिले छोटकरीमा राख्छु।
हजुर हजुर, हो हो,
सबभन्दा पहिलो कुरा चाहिँ के भयो भने जसले राजनीतिक दल बनाएका छन् त्यो दलभित्र आफ्नो एउटा दललाई कब्जा गर्ने गुट नबनाइकन राजनीति सफल नहुने भयो र त्यो गुटलाई पाल्नुपर्ने, अनि त्यो गुटलाई पाल्नका लागि राज्यका शक्ति र स्रोतहरू त्यो गुटलाई दिनुपर्ने र त्यो गुटले जे गरे पनि मुखदर्शक बन्नुपर्ने। यो जुन बाध्यता मुलुकमा राजनीतिमा देखा पर्यो, यो दलभित्रको गुटगत प्रणालीको जुन अवस्था देखा पर्यो त्यसले राजनीतिलाई सही ढङ्गमा लान सकेन। एउटा कारण यो भयो। दोस्रो कारण के भयो भने राजनीतिले सिद्धान्तभन्दा बाहिर गएर राजनीति हुन सक्दैन। राजनीतिले प्रत्येक चरणमा आफ्नो सिद्धान्त अपहोल्ड गर्नुपर्छ, त्यसलाई जगेर्ना गर्नुपर्छ। तर हामीले विगत 20 वर्षदेखिलाई नै हेरौँ, संसदमा नेताहरूको बजारमा कसैले पनि सिद्धान्तको कुरा गरेका छैन, सिद्धान्तप्रति आकर्षण नै छैन। र नागरिकमा पनि सिद्धान्तप्रतिको आकर्षण चाहिँ विकर्षण छ, सिद्धान्त सुन्नै चाहँदैन। यहाँकै इन्टरभ्यूमा पनि फलाना र फलानाको बिचमा कुटाकुट भयो भनेपछि त्यो इन्टरभ्यू हेर्छ मान्छेले, उसले विचार सुन्दैन, होइन?
हो,
त्यसले नागरिकहरूमा राजनीतिक चेतनाकै अभाव रह्यो। जस्तो म यहाँलाई एउटा उदाहरण दिउँ, जस्तो युएसमा, म युएसमै बसेँ, त्यहीँ पढेँ, त्यहाँ पढाएँ पनि। एउटा स्कुल ड्रप आउट, स्कुल पुरा नपढेको मान्छेले पनि उसले आफ्नो कन्स्टिट्युसनको कुरा गर्छ, उसले इमोसनल कुरा गर्दैन, उसले तथ्यमा आधारित कुरा गर्छ, इम्पेरिकल अब्जेक्टिभ कुरा गर्छ, डेटा दिएर कुरा गर्छ। उसको विश्वास आफ्नो संविधानप्रति छ, आफ्नो सिस्टमप्रति छ। जहाँ सिस्टम र संविधानप्रति विश्वास हुन्छ त्यहाँ राजनीतिले एउटा मार्ग लिन्छ। जहाँ सिस्टम होइन, नेता, गुट, व्यक्ति, पैसा, गुन्डाप्रति विश्वास हुन्छ, तिनीहरूको आश्रय लिन खोजिन्छ, त्यहाँनिर राजनीति मर्छ। अहिलेको मुलुकमा यी ठुला दलहरूले केही कुरालाई समाप्त पारे भने राजनीतिलाई नै समाप्त पारे, राजनीतिका भ्यालुजहरू समाप्त भए। त्यसले गर्दाखेरि पनि हामी यो विकट अवस्थामा पऱ्यौँ। अब तेस्रो पक्ष चाहिँ के हो भन्दाखेरि हाम्रो सामाजिक संरचना। हाम्रो सामाजिक संरचना कस्तो छ भने यसले धेरै सिस्टम खोज्दैन। हामी भन्छौँ ठुलो रुखको छारी लाग्नु, बलेको आगो ताप्नु, होइन?
ताप्नु
अर्थात् हाम्रो समाजमा नै कोही पावरफुल छ भने त्यससँग झुक, त्यसैसँग मिल, त्यसबाट बेनिफिट ल्याऊ।
हाम्रो सामाजिक मनोविज्ञान नै।
मनोविज्ञान, हामी निष्ठा, ट्रुथ, पोलिसी, सोसल कजको कुरा गर्दैनौँ। त्यसले हाम्रो सामाजिक मनोविज्ञानै के छ भने जे जे जहाँ सकिन्छ सानातिना बेनिफिट लिने, सके ठुलो लिने, बेनिफिट आफ्नो व्यक्तिगत स्वार्थका लागि काम गर्ने, त्योभन्दा माथि समाजको चिन्तनै उठेन। त्यसले हाम्रो सामाजिक मनोविज्ञान पनि धेरै कठिन अवस्थामा छ। दोस्रो विश्वयुद्ध पछाडि जापानिजहरूले के गरे भने आत्मसमीक्षा गरे, सेल्फ रियलाइजेसन। हामीले कहाँ गल्ती गऱ्यौँ, त्यो गल्ती कसरी सम्बोधन गर्ने, अब हामीले के गर्ने, के गर्नेको उनीहरूसँग एउटै आन्सर थियो, अमेरिकाले जति विकास गरेछ हामीले पनि त्यति नै विकास गर्नुपर्छ। प्रत्येक मान्छेको उद्देश्य र गोल त्यो बन्यो। आत्मसमीक्षा त्यहाँ पुर्यायो। हाम्रोमा न कहिले हामीले आत्मसमीक्षा गर्छौँ, न कहिले एउटा नेसनल कल्चर बनाउँछौँ। हामी फरेन पोलिसीमा त डिभाइडेड हुन्छौँ। हामी त त्यहाँ पुग्यो नि, हाम्रो राजनीति त्यति विशृङ्खल बन्यो नि। अनि जसले गलत काम गरिरहेको छ त्यसैलाई हामी बोक्छौँ, त्यो नै ठुलो नेता हुन्छ। यो सिङ्गो कन्टेक्समा फेरि पनि मैले अघि नै भने, सुरुमा हामीले जे कुरा गऱ्यौँ, राजनीतिको मनोविज्ञान भ्रष्टाचार छ। राज्यमा पुग्ने, शक्ति प्रयोग गर्ने, शक्तिको दुरुपयोग गर्ने, पैसा कमाउने, बेनिफिट लिने, त्योभन्दा परतिर कसैले सोचेको छैन। म मुलुक बनाउँछु भन्ने राजनीति नै छैन। त्यसैले यी सम्पूर्ण राजनीतिका यी विकृतिहरूलाई चुनौती दिन सक्ने शक्ति अहिले मुलुकमा चाहिएको छ। तर त्यो चुनौती दिन सक्ने शक्ति निर्माण हुन्छ कि हुँदैन, त्यो चाहिँ ठुलो प्रश्नवाचक बनेको छ। हामी आफै त्यो बन्न सक्छौँ कि सक्दैनौँ थाहा छैन। मलाई त बेला बेला के लाग्छ भने, अनेस्टली मैले भनेको, यो मुलुकमा दुईटाभन्दा तिनवटा दल चाहिँदैन यो मुलुकलाई स्थायित्व दिने हो भने।
आज जति निर्वाचन आयोगमा दल छन् ती सबै दलहरू एक ठाउँमा आएर मर्ज हुन जरुरी छ। दुईवटा दल किताकारमा होइन, एउटा अनि एउटा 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 डेमोक्रेटिक विचार र अर्को लेफ्ट विचार।
विचारधाराका आधारमा किताकाट गर्ने, ध्रुवीकरण गर्ने, कुन विचार हो तिम्रो? ठ्याक्क विचारको आधारमा होइन डाक्टर साहब?
यो मुलुकमा दुईटै किसिमका विचार सशक्त छन्। डेमोक्रेटिक नेसनलिस्ट विचार एउटा, प्रोग्रेसिभ नेसनलिस्ट विचार एउटा। यी दुईटा विचार भएका दुईटा दल भयो भने यो मुलुकलाई पुग्छ, त्यसले स्थायित्व दिन्छ। यो दलले ठिक गरेन पिपलले यसलाई भोट दिन्छ, यसले ठिक गरेन यसलाई दिन्छ। जस्तो हामी युएसलाई हेरौँ या युकेलाई हेरौँ, धेरै देशहरूमा डेभलप कन्ट्रिजहरूमा अलमोस्ट दुईवटा दलहरू छन्, अरू पनि सानातिना दुई चारवटा दल हुन्छन्, तर मूलत राजनीतिलाई डोर्याउने दुईवटा दलहरू। त्यो टु पार्टी सिस्टममा मुलुकलाई लगियो भने चाहिँ मुलुकले निकास पाउँछ। त्यसैले यो हामीले जुन धेरै दलहरू खोलेका छौँ, म आफै पनि त्यसमा छु, म धेरै सन्तुष्ट छैन, म आफ्नै आलोचक बनाएको छु।
जम्मा दुईटा दल भयो यो देशलाई पुग्छ।
पुग्छ कसरी त्यो गर्ने? अब तर कहिलेकाहीँ मलाई लाग्छ होइन, त्यही काङ्ग्रेसलाई सपोर्ट गरौँ, त्यही एमालेलाई सपोर्ट गरौँ न। मैले एकदम अनेस्ट कुरा गरिरहेको छु। मुलुकलाई यसरी बर्बाद बनाउने यी नेताहरूले अहिलेसम्म माफीसम्म पनि माग्दैनन्, हामीले यो गल्ती गऱ्यौँ भनेर रियलाइज पनि गर्दैनन्, अनि फेरि तिनीहरूलाई किन सपोर्ट गर्ने? That's my question. उनीहरूले माफी मागे, हामीले गल्ती गऱ्यौँ भन्ने कुरा महसुस गरे, अब हामी यो बाटोमा जान्छौँ भनेर भने म मेरो दल, मेरा साथीहरूसँग कुरा गरेर हाम्रो दल बन्दै गरिदिन्छौँ, हामी उनीहरूलाई नै सपोर्ट गर्छौँ, हामीलाई चाहिँदैन दल। तर उनीहरूमा त्यति पनि उदारता देखिएन।
डाक्टर साहब, अब यो हुने भनिएको निर्वाचन जुन फागुन 21 छ, विषयहरू छन्, अदालतमा छन्, के छन्, यसका राजनीतिक प्रश्नहरू छन्। यदि भयो कथम भने पनि यही प्रणालीबाट यही स्थितिबाट हुने निर्वाचनले हामीलाई निर्वाचन चाहिएको होइन नि, निकास चाहिएको हो नि त, परिणाम चाहिएको हो नि त हामीलाई त, होइन डाक्टर साहब?
एक्ज्याक्टली, एक्ज्याक्टली
त्यो चिजले चाहिँ परिणाममा पुग्न सकिन्छ त डाक्टर साहब? सबभन्दा अहिले विमर्श गर्नुपर्ने विषय त यो हो त। ल निर्वाचनमा जाने, निर्वाचन पनि गर्ने, तर त्यो निर्वाचनले हामीलाई परिणाम दिन्छ त? हामीलाई चाहिएको परिणाम हो कि के हो त भन्ने विषयमा विमर्श गर्नु पर्दैन डाक्टर साहब?
हो।
आज
एउटा एकदमै गम्भीर कुरो डेमोक्रेसीमा के हुन्छ भने process is very important, democratic process. त्यसैले इलेक्सन चाहिँ डेमोक्रेटिक प्रोसेस हो।
प्रोसेस मात्रै हो त्यो।
त्यो डेमोक्रेटिक प्रोसेसलाई हामीले चुनौती दिन हुँदैन, तर त्यो डेमोक्रेटिक प्रोसेसबाट परिणाम कसरी आउँछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। परिणामविहीन प्रोसेसले मात्रै कहीँ पुर्याउँदैन। त्यसैले हामीले के भन्यौँ भने अहिले हामी सबैले एउटा नेसनल कन्सेन्सस के जरुरी छ भने पार्लियामेन्ट बिउजाउँ, एक हप्ताको लागि होला, 2 दिनको लागि होला, 5 घन्टाको लागि होला, 5 दिनको लागि होला, what ever. Supreme कोर्टमा सबैले रिक्वेस्ट गरौँ कि पार्लियामेन्टलाई तिमी 7 दिन पार्लियामेन्ट बस, 7 दिनमा संविधानमा यो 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 चेन्ज गर, त्यो चेन्ज गरिसके पछाडि पार्लियामेन्ट डिजल्भ गर र इलेक्सनमा जाऊ। त्यो भन्यो भने चाहिँ निकास निस्किन्छ। अब अदालतभन्दा अरू कसैले भनेको दलहरू मान्दैनन्, त्यहाँ सहमति नै बन्दैन। तर एउटा हामीमा राम्रो कल्चर, हामीसँग सबै खराब कुरा मात्रै छैनन्, अदालतले भनेको सबैले मान्छन्। अदालतभित्र समस्या नभएको होइन, छन्, तर अहिले पनि मुलुकमा भएका निकायहरूमा सबैभन्दा राम्रो केही छन् त्यही अदालतै हो। फेरि पनि न्यायाधीशहरूमा न्याय दिउँ भन्ने भावना छ, 100% न्याय हुँदैन, मैले गरेँ भने हुँदैन, त्यो मान्छे हो, मान्छेका कमी कमजोरी हुन्छन्, कतिपय मुद्दाहरूमा तलमाथि भयो होलान्, कतिपय नहुनुपर्ने कुराहरू पनि भयो होलान्, किनकि हामी बाह्र नै झन्डै 108-10 दिन त हामी आन्दोलनमै थियौँ। यी पक्षलाई मैले इग्नोर गरेको होइन, तर त्यसका बावजुद पनि म के देख्छु भने म जिल्ला अदालतमा जान्छु, न्यायाधीशहरूसँग बहस हुन्छ, ती न्यायाधीशहरूमा म न्याय दिउँ भन्ने भावनै पाउँछु। सबै मुद्दा हामी पनि जित्दैनौँ, मुद्दा हारिन्छ जितिन्छ, त्यो आफ्नो ठाउँमा छ, तर ती न्यायाधीशले न्याय दिउँ नै भनेर काम गरेको म चाहिँ त्यो फिल गर्छु है। म हाइकोर्टमा जान्छु त्यही फिल गर्छु, सुप्रिम कोर्टमा जान्छु त्यही फिल गर्छु, जजहरूमा म त्यो सिरियसनेस म पाउँछु। तर हाम्रा जजेसहरूलाई हामीले कति उनीहरूको क्यापेसिटी बिल्ड गर्न सकेका छौँ, उनीहरूलाई कति रिसोर्सेस साधनहरू दिन सकेका छौँ। राम्रो लाइब्रेरी छैन, इन्टरनेट एक्सेस छैन, जर्नल एक्सेस छैन, बुकहरूमा एक्सेस छैन, उनीहरू ओभरलोडेड छन्, दिनमा 3टा 4टा 5वटा निर्णय गरेका हुन्छन्, त्यो लेख्नुपर्छ, उनीहरूलाई राम्रा असिस्टेन्टहरू छैनन्। अनि यो सब कुरालाई चाहिँ हामी इग्नोर गरेर उनीहरूबाट धेरै खोजिरहेछौँ। त्यसले अहिले हामीले स्ट्रेन्थेन गर्नुपर्ने थुप्रै ठाउँहरू छन्, तर त्यसमध्ये सबैभन्दा बेसी हाम्रो स्ट्रेन्थेन गर्नुपर्ने र लगानी गर्नुपर्ने ठाउँ भनेको चाहिँ जुडिसियरी।
किनकि त्यसको एउटा सबभन्दा राम्रो पक्ष के देखियो भने राजनीतिक दलहरूले पनि अदालतले दिएको आदेश चाहिँ मानेका छन् है, यसलाई हामीले बचाउनुपर्छ। त्यसैले हामीले भन्यौँ अदालतले यो यो विषयमा संविधान संशोधन गर भन्ने निर्देशन दिएपछि त्यो पालना हुन्छ र त्यसले मुलुकलाई निकास दिन्छ।
नभए यथा अवस्थामा गरिने निर्वाचनले अनुहार त बदलिएलान्, चित्र त बदलिएला, तर चरित्र बदलिँदैन, होइन डाक्टर साहब?
अनुहार पनि धेरै बदलिँदैन,
अनुहार पनि धेरै बदलिँदैन डाक्टर साहब, यिनै अनुहारहरू हुन् फेरि पनि आउने।
मलाई त्यस्तो लाग्छ। केही त नयाँ पनि आउँछन् होइन, तर धेरै अनुहार बदलिन्छन् जस्तो मलाई लाग्दैन। किनकि अब निर्वाचन 2-2.5 महिना बाँकी छ। नयाँ दलहरूको, अब हामी जस्ता दलहरूको कुनै एक्टिभिटिज नै छैन। अब हामी गर्ने तयारीमा छौँ, कति गर्न सकिन्छ त्यो आफ्नो ठाउँमा। तर ठुला दलहरूले एकै दिनमा 77वटा जिल्लामा कहाँ उनीहरू कहाँ एक्टिभिटिज गर्न सक्छन्, हामी त सक्दैनौँ। उनीहरूको 70 वर्षदेखिको इन्स्टिट्युसनल सेटअप छ, अर्गनाइजेसन छ। एउटा निर्देशनले मुलुकभरि त्यो कार्यान्वयन हुन्छ। त्यो उनीहरूको त्यो स्ट्रेन्थ छ। खालि मेरो सोचाइ चाहिँ के हो भने ती ठुला दलहरूले आफू सच्चिने, हिजोका गल्तीहरू महसुस गर्ने, अब आत्मसमीक्षा गर्ने, एउटा नयाँ मार्गचित्र आउट अफ the box आएर एउटा नयाँ मार्गचित्र दिएर सबैलाई आउनुहोस्, धेरै दल नबनाऊ, सबैजना अट्टाएर बसौँ, मुलुकलाई निकास दिउँ भनेर आह्वान गर्ने हो भने मुलुकले पोलिटिकल स्टेबिलिटी पाउँछ, अदरवाइज पाउँदैन।
डाक्टर साहब हजुरले त्यो अलिकति अन्तिममा सन्दर्भ त्यो भ्रष्टाचारको जरो नै निर्वाचन प्रणालीमा छ भनेर लामो समयदेखि डाक्टर साहबले चाहिँ यो विषय बोलिरहनु भएको छ नि, त्यो के हो डाक्टर साहब? ठ्याक्कै हजुरले भन्न खोजेको कुरा त्यो खालि समस्या मात्र देखाइरहनु भएको छ कि समाधानको प्याकेज चाहिँ डाक्टर साहबले यो भनिरहनु भएको छ?
हजुर,
यो कुरा अलिकति ठ्याक्कै चुनावको बेला पनि छ, यो बेला एकदमै सान्दर्भिक बहस हो कि डाक्टर साहब, यो कुरा बताइदिनु डाक्टर साहब।
भेरी नाइस, राइट। यो कस्तो छ भने हामी मतदातालाई किन्छौँ, पैसा दिन्छौँ, मत किन्छौँ, हामी के के खुवाउनु पर्ने नखुवाउनु पर्ने कुरा खुवाउँछौँ, त्यसरी मतदातालाई प्रभावित गर्छौँ। त्यसरी सकिएन गुन्डा प्रयोग गर्छौँ, त्यसरी पनि सकिएन अन्य विभिन्न तरिकाले इन्फ्लुएन्स गर्छौँ। मतदाता नै स्वतन्त्र रूपमा स्वाधीन भएर मत खसाउन पाइरहेको छैन। त्यसले पैसाले प्रभाव पारिरहेको छ सम्पूर्ण मतदातालाई। यसको निदान के त भन्दाखेरि निर्वाचनमा दलका उम्मेदवारहरू पिपुलसँग गएर भोट मागिरहनु पर्दैन। एकछिन मानौँ ताप्लेजुङ भनौँ, एकछिन ताप्लेजुङको पार्लियामेन्टको इलेक्सनमा मानौँ त्यहाँ दुईवटा क्षेत्र छन्, मानौँ एउटा क्षेत्रमा 10वटा क्यान्डिडेट भए, अर्को क्षेत्रमा 15वटा क्यान्डिडेट भए। अनलाइन रूपमा उनीहरूको क्यान्डिडेटहरूको के हो त एजेन्डा भनेर बहस गराएर मिडियाले प्रचार प्रसार गर्दै भइहाल्यो नि। ती ताप्लेजुङमा गएर घर घरमा गएर मलाई भोट दिनुहोस् भनिरहनु पर्दैन नि। पिपुलले त एजेन्डालाई भोट दिने हो नि, व्यक्तित्वलाई भोट दिने हो नि। त्यसले हाम्रो प्रचार प्रसारको इलेक्सन क्यानभ्यासिङ सिस्टम नै चेन्ज गर्नुपर्छ। त्यो मैले त्यस बेला पनि भनेको थिएँ, अहिले पनि म त्यही भनिरहेको छु। एउटा दोस्रो अनलाइन भोटिङ सिस्टम, देशभित्र पनि विदेशमा पनि अनलाइन भोटिङ सिस्टम पनि विदेशमा बस्ने नेपालीहरूले पनि भोट दिन पाउँछन्, यीभित्र पनि सबै लाइन लाग्नु पर्दैन। जो प्रत्यक्ष रूपमा गएर भोट दिन चाहन्छ पाउँछ, अनलाइन दिन चाहने अनलाइन दिन्छ। त्यसले मतदान पनि बेसी हुन्छ। फेरि यो सजिलो पनि छ, तपाईँले सिटिजनसिप नम्बर या तपाईँको नम्बर छ, आइडेन्टिटी कार्ड नम्बर छ, त्यसलाई तपाईँको युजर आइडी बनाइदिनुहोस्, थम्ब प्रिन्टलाई पासकोड बनाइदिनुहोस्, त्यहाँ कुनै तलमाथि हुन सक्दैन।
तर डाक्टर साहब हाम्रो राजनीतिक चेतना यस्तो छ कि जो चाहिँ यो मेसिनले भोट हाल्दा गडबडी होला भनेर ड्रम थापिराखेको थियो, डाक्टर साहबले देख्नु भएको छ 3-4 वर्ष अगाडिसम्म ड्रममा थाप्ने हो डाक्टर साहब भोट मतपत्रमै, कहाँ त्यो एक्सेप्ट गर्छ र डाक्टर साहब?
एक्ज्याक्टली हो। किनभने त्यो ड्रममा गर्दाखेरि के छ भने त्यो ड्रमै चेन्ज गर्न पाइन्छ, ती बदमासी हुन्छ, त्यहीँ फट्याइ हुन्छ,
टेक्नोलोजीलाई विश्वास गर्दैन नि डाक्टर साहब यहाँनिर।
विश्वासै गर्दैन। त्यसैले युवाहरू अलिकति हुन त अहिले धेरै चेतना त केही हदसम्म आछ, युवाहरू स्ट्रङ छन्। त्यसले टेक्नोलोजीमाथि अलिकति विश्वास गर्ने वातावरण सिर्जना गर्नु पर्यो। त्यसले इलेक्सन सिस्टमको अर्को चेन्ज भनेको त्यो। नेक्स्ट चेन्ज भनेको के हो भने पोलिटिकल पार्टीहरूले यो इलेक्सनमा म यो एजेन्डा लिएर जान्छु भने त्यो एजेन्डा डिक्लेयर गरेर त्यो एजेन्डाको आधारमा मात्रै चुनाव लड्नु पर्यो र त्यसको असेसमेन्ट गर्ने एउटा स्ट्रङ थिङ्क ट्याङ्कहरू हुनु पऱ्यो। जस्तो भनौँ मेरो पार्टीले के भन्यो भने हामी यो इलेक्सनमा यसो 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 गर्छौँ, हामीले जितेर आएपछि यो यो गर्छौँ, हामीले 10वटा प्रतिबद्धता जाहेर गऱ्यौँ, हामीले जित्यौँ, हामी सरकारमा आयौँ, हामीले एउटा पनि प्रतिबद्धता पुरा गरेनौँ भने त्यो थिङ्क ट्याङ्कले भन्नु पऱ्यो तिमीले यो यो प्रतिबद्धता पुरा गरेछौ, तिम्रो पर्फर्मेन्स चाहिँ जेरो रह्यो।
त्यो देखाइदिनु पर्यो। त अघिल्लो निर्वाचनको हुन्छ नि त, थाहा हुन्छ नि त, अहिले भएकै दलहरूको पनि घोषणापत्रमा के भनेका थिए, सरकारमा गयो कि गएनन्, के के काम गरे,
एक्ज्याक्टली हो, त्यस्तो थिङ्क ट्याङ्कहरू आउनु पऱ्यो स्ट्रङ। अब मुलुकमा कस्तो छ भने सबै राजनीति मात्रै गर्ने थिङ्क ट्याङ्क नै छैन। अब हामी जस्ता मान्छे त राजनीति गर्न थाल्यौँ
जो आफै थिङ्क ट्याङ्क बन्नुपर्ने मान्छे
मान्छे होइन, हाम्रो भूमिका त त्यो हो नि।
त्यो हो नि त।
त्यसैले मिडिया निष्पक्ष हुनु पऱ्यो, थिङ्क ट्याङ्कहरूले काम गर्नु। त्यो भएपछि चाहिँ हाम्रो दलले, नेपाल नागरिक पार्टीले यसको पर्फर्मेन्स जेरो रह्यो भने अरूचोटि जेरो भोट आउँछ। त्यसरी गयो भने चाहिँ इलेक्सन सिस्टम इम्प्रुभ हुन्छ। अनि इलेक्सन सिस्टमको अर्को कुरा चाहिँ के हो भन्दाखेरि इलेक्सनमा उठ्ने मान्छेहरू चाहिँ उसको अडिट गर्नु पर्यो, उसले के के गरेको छ त, उसको पोलिटिकल कन्ट्रिब्युसन के, ऊ त पोलिटिसियन हो नि त। मलाई मन्त्री हुन मन लाग्यो भनेर इलेक्सनमा जाने कि तिमीले पोलिटिकल कन्ट्रिब्युसन के गर्यौ, तिमीले कस्ता कस्ता सामाजिक एजेन्डा उठायौ, तिमीले समाजको लागि के के गर्यौ, कुन कुन विकृतिको विरुद्धमा लड्यौ, तिमीले के कुरा स्थापित गर्यौ, यो कुरा त हेर्नु पऱ्यो नि पिपुलले। त्यो देखाइदिने चाहिँ के हो भन्दाखेरि थिङ्क ट्याङ्कहरू, मिडिया हो। यो स्ट्रङ भइसके पछाडि के हुन्छ, इलेक्सन सिस्टम पनि फेयर हुन्छ।
अहिले पैसा हुन्छ होइन डाक्टर साहब, सबभन्दा महत्त्वपूर्ण आधार चाहिँ चुनाव जित्ने या हार्ने कुराको निर्धारक चाहिँ पैसा हुन्छ, मेजर चाहिँ पैसा हुन्छ।
त्यसले इलेक्सन हो, त्यसलाई रोक्नका लागि इलेक्सन क्यानभ्यासिङ, इलेक्सनको प्रचार प्रसार नै बन्द गरिदिनु पर्यो। मैले अघि भने ताप्लेजुङको क्षेत्र नम्बर 1 मा मैले क्यान्डिडेसी दिएँ, त्यहाँ म जस्तै 10 जनाले दिएँ भने निर्वाचन आयोगले एउटा डेट तोक्छ, त्यो डेटमा सबै मिडिया आउँछन्, हामी आफ्ना कुरा राख्छौँ, डिबेट, इलेक्सन डिबेट, ताप्लेजुङ क्षेत्र नम्बर 1 इलेक्सन डिबेट। त्यो इलेक्सन डिबेटलाई मानिसहरूले हेर्छन् र मतदान गर्छन्,
अनि घर घरमा प्रचार प्रसार गर्न जान बन्द गरिदिनु पर्यो, पैसा खर्च हुने, यसरी पनि खर्च हुन्छ।
बन्द गर्नु पर्यो।
र डाक्टर साहबले अघि भनेको निर्वाचन चाहिँ लगानी गर्ने भने जस्तो भयो, त्यो चाहिँ मन्त्री बन्ने कुरासँग पनि जोडियो फेरि यता होइन डाक्टर साहब?
हो। अनि जस्तो भनौँ न, म मेरो पार्टीको सभापति भएँ अनि मेरो फोटो बोकेर हिँड्नुपर्ने, लाज लाग्दैन मान्छेलाई? मेरो लागि राजनीति गरे हो, पार्टी मेरो लागि हो, अनि म सधैँ त्यो पार्टीको अध्यक्ष सभापति भइरहनु पर्ने, लाज हुँदैन? त्यसले हाम्रो सिङ्गो राजनीतिलाई नै ट्रान्सफर्म गर्नुपर्नेछ।
जति पनि खर्च गर्न तयार भयो क्या डाक्टर साहब, मान्छे सांसद बन्नको लागि जति पनि खर्च गर्न तयार भयो,
त्यहाँ जस्तो भनौँ शशाङ्क कोइरालाले भन्नु भएन मैले आफ्नो निर्वाचन क्षेत्रमा 8 करोड खर्च गरेँ भने उहाँले बोल्नु भएन पब्लिकली,
त्यो पैसा दिने हो भने म अर्कोचोटि टिकटै दिउँला भनिदिनु भयो उहाँले, पब्लिकली बोल्नुभयो। प्रचण्डले भन्नुभयो दसौँ करोड खर्च लाग्ने बेला भइसक्यो, त्यो कहाँबाट आउँछ? अन्त किन गर्छ मान्छे डाक्टर साहब? एउटा सांसद बन्नलाई 10 करोड खर्च गर्न मान्छे किन तयार हुन्छ डाक्टर साहब?
किन जान्छ? That's the question. People यही क्वेसन गर्नु पर्यो। म 10 रुपियाँ किन खर्च गर्छु भने त्योबाट कि त मैले खान पाउँछु, कि मैले लाउन पाउँछु, कि मेरो कुनै आवश्यकता पूर्ति हुन्छ। मान्छेले त्यसै खर्च गर्दैन नि। 10 करोड 8 करोड खर्च गर्नुको अर्थ ऊ सत्तामा गएर त्योभन्दा बेसी कमाउँछ। त्यसले हाम्रो
खर्च किन गरेको भनेर पनि प्रश्न गर्नु पऱ्यो। तर हामी त कतिखेर पैसा लिएर आउँछ भनेर गौडो कुरेर बस्छौँ डाक्टर साहब, मतदाताहरू।
पर्यो हो। यो माइन्डसेटलाई चेन्ज गर्नको लागि मिडिया र थिङ्क ट्याङ्कहरूको ठुलो भूमिका हुन्छ नागरिक समाजको। आज मुलुकमा नागरिक समाजै छैन, थिङ्क ट्याङ्क नै म देख्दिनँ, मिडिया नै निष्पक्ष छैन। अब यस्तो भइसकेपछि चाहिँ त्यो डेमोक्रेसी नै क्राइसिसमा जान्छ क्या। खालि पार्टीले मात्रै डेमोक्रेसी बचाउने होइन नि, पार्टी त एउटा एक्टर मात्रै, एउटा एक्टर मात्रै हो।
एउटा पक्ष मात्रै हो त्यसको, तर ओभरअल अरू पक्ष यहाँ फेरि एउटा नेपालमा विचित्रको के देखिन्छ भने डाक्टर साहब, राजनीतिलाई सबैले गाली गर्छन् प्रायले होइन, तर फेरि त्यो राजनीतिमै आकर्षण पनि छ क्या। फेरि हरेक पेसा व्यवसाय गर्ने मान्छेलाई एउटा बिन्दुमा राजनीतिमै जान पर्ने भनेको जस्तो पनि देखिन्छ। यो कस्तो विरोधाभास डाक्टर साहब, राजनीतिलाई गाली गर्ने राजनीतिमै नगरी नहुने चाहिँ किन डाक्टर साहब फेरि सबैले?
अनि एकदमै विरोधाभास। जस्तो भनौँ न, किनभने त्यहाँ उनले त्यो राजनीतिमा त्यहाँ लुक्रेटिभ देखाएको छ क्या, राजनीतिबाट चाहिँ फाइदा पाइन्छ भन्ने कुरो देखाएको छ, राजनीतिबाट कमाउन सकिन्छ भन्ने कुरोले देखाएको छ, त्यही भएर मान्छे राजनीतिमा जान्छन्। जस्तो हामीलाई अहिले गाह्रो के छ भने हाम्रो जे पनि सानोतिनो पेसा व्यवसाय छ, हामी हाम्रो पेसा व्यवसाय छोड्नै सकिराखेका छैनौँ।
हो
अब राजनीतिमा जाँदाखेरि त हाम्रो पेसा व्यवसाय त बिग्रिन्छ। त्यसैले हाम्रो उद्देश्य के हो भने पेसा व्यवसाय पनि गर्ने, राजनीति पनि गर्ने, जुन कुरा धेरै सजिलो छैन। अब पुरै पेसा छोडेर राजनीतिमा जाने हामी पनि करप्ट हुन्छौँ। त्यही करप्सन गर्न किन राजनीतिमा जानु पर्यो? दुई छाक त खाइराखिएकै छ नि, ईश्वरले त्यति त दिएका छन् नि। फेरि मेरो गुरुले भन्थ्यो क्या, सुरेन्द्र मान्छे जसरी पनि बाँच्छ है, बाँच्न चाहिँ बाँच्नेको लागि धेरै लोभ गरिरहनु पर्दैन। मलाई त्यो ट्रु लाग्छ। त्यसले हामीले एकचोटि अहिले मैले यसलाई कति स्ट्रङली भन्न सकेँ सकेन। हामी प्रत्येक नागरिकले र मुलुकले आत्मसमीक्षा गर्ने मोडमा हामी पुगेका छौँ। घमण्ड गर्ने होइन, मेरो दल ठुलो छ भन्ने होइन, म ठुलो नेता हुँ भन्ने होइन। हामी सबैले गल्ती गऱ्यौँ, हाम्रा कमजोरी रहे, यो मुलुक बिगार्नमा हाम्रो भूमिका रह्यो। अब हामी एकचोटि समीक्षा गरौँ, यो मुलुक बनाउनुपर्छ।